उजुरीहरू बढी आएको पाएका छौँ हामीहरूले। र त्यो उजुरीहरूमा पनि विशेष गरी सामाजिक सञ्जाल फेसबुक लगायतका सामाजिक सञ्जालहरूमा चाहिँ अब यो अश्लील फोटोहरू, अश्लील शब्दहरू प्रयोग गरेर मान्छेले डिफेम गरेको केसहरूको सङ्ख्या चाहिँ बढ्दै गएको हामीले पाएका छौँ। ती बाहेक अन्य साइबर क्राइमहरू पनि भएका छन्, जस्तै फिसिङहरूका केही घटनाहरू पनि छन् होइन। त्यस्तै गरी अन्य केसहरू पनि छ, नभएको होइन। मान्छेको अश्लील फोटोहरू पोस्ट गर्ने, ट्याग गर्ने, म्यासेज गर्ने अथवा अश्लील शब्दहरू प्रयोग गरेर पोस्ट गर्ने, म्यासेज गर्ने होइन, अथवा उसको चरित्र हत्या हुने त्यस्ता शब्दहरू, मानमर्दन हुने शब्दहरू प्रयोग गरेर सामाजिक सञ्जाल मार्फत त्यसले चाहिँ उसको आफन्त, उसको साथीभाइ लगायतको एउटा जुन सञ्जाल हुन्छ त्यो सञ्जालमा पोस्ट गर्ने, म्यासेज गर्ने कुराहरू चाहिँ यसमा पनि गर्छ। यो अश्लील भिडियोहरू बन्ने क्रममा चाहिँ प्रायः जसो कस्तो छ भने सुरुमा गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर इन्टिमेट रिलेसनसिपमा रहेका व्यक्तिहरू होइन, पहिला चाहिँ सहमतिमा सम्पूर्ण कुराहरू वा गर्लफ्रेन्ड बोयफ्रेन्ड बिच हुने कुराहरू सबै कुराहरू सेयर हुने भयो र ती क्रियाकलापहरू गर्दाखेरिको उहाँहरूले जुन रेकर्ड गर्नुहुन्छ फोटो भिडियो जे पनि, अनि त्यो चाहिँ पछि कालान्तरमा गएर कुनै एउटा पोइन्टमा पुगेर जब ब्रेकअप हुने अवस्था आउँछ तब चाहिँ अनि बोयफ्रेन्डहरूले होइन, केटाहरूले चाहिँ अब केटीलाई ब्ल्याकमेलिङको लागि त्यसलाई चाहिँ एउटा हतियारको रूपमा प्रयोग गरेको पनि पाइएको छ। र त्यो अवस्थामा चाहिँ ती रेकर्ड गरिएका भिडियो अथवा फोटोहरू त्यो केटीको फ्यामिलीहरूलाई पठाइदिने होइन, तेरो फ्यामिली मेम्बरहरू फलानुको चरित्र यस्तो छ भन्ने हिसाबमा पठाइदिने, अथवा उसको अन्य कुनै केटासँग विवाह हुन लागेको छ भने त्यो नयाँ केटालाई चाहिँ तेरो हुनेवाला श्रीमतीको चाहिँ अवस्था यस्तो थियो है, ऊ चाहिँ मसँग यसरी सम्बन्धमा रहेको थियो भन्ने हिसाबमा त्यो विवाह भाँडियोस् भनेर पठाइदिने होइन, त्यसरी पठाइएका रेकर्डहरू पनि छ। र कतिपय अवस्थामा चाहिँ जस्तै यो रिभेन्ज पोर्नोग्राफी भन्ने कुरा जुन आएको छ, ती अवस्थामा चाहिँ मान्छेहरू पहिला सुरुमा अब सहमतिमा, इन्टिमेट रिलेसनसिपमा होइन, अब अफेयरमा बस्ने कुराहरू छँदैछ, पछि अब त्यो ब्रेकअप हुने अवस्था अथवा आफूले खोजेको कुराहरू नपाएको अवस्था होइन, अथवा अन्य कुनै रिसिपी पनि हुनसक्छ, कुनै रिसिपीबाट चाहिँ अब रिसिपी साध्नको लागि चाहिँ अनि ती भिडियोहरूलाई युज गरेर अथवा त्यस्ता म्यासेजहरूलाई युज गरेर चाहिँ अनि रिभेन्ज लिने प्रवृत्तिहरू भएका क्राइमहरू पनि आएको छ। हामीहरूले त्यस्ता केसहरू पनि इन्भेस्टिगेट गरेका छौँ, ती मान्छेहरू समात्या पनि छन्, ती कारबाहीमा परेका पनि छन्। यहाँबाट अहिलेको अवस्थामा चाहिँ यो 63 सालमा इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट 2008 होइन, विद्युतीय कारोबार ऐन 2063 आएको छ। त्यसको परिच्छेद 9 को दफा 47बाट चाहिँ विभिन्न अब त्यसमा चाहिँ जस्तै कम्प्युटरको स्रोत सङ्केत चोरी होइन, डिफेम, त्यसपछि साइबर क्राइमका विभिन्न जुन पाटाहरू हुन्छन् अनि महिलाहरूले गरिने साइबर क्राइमबाट महिलाहरूले गर्ने दुर्व्यवहार यी लगायतका यीहरूले चाहिँ विभिन्न दफाहरूबाट त्यसलाई चाहिँ एड्रेस गरिएको छ अहिलेको अवस्थामा चाहिँ। तर यद्यपि अब त्यो चाहिँ त्यति पूर्ण रूप त्यसले कम्प्लिटली उहाँहरूलाई एड्रेस गर्न सकेको अवस्था चाहिँ अलि छैन। अहिले चाहिँ सर्टेन बढीमा 5 वर्षसम्म सजाय र घटीमा 50,000देखि 3 लाखसम्मको जरिवाना या दुवै सजायको छ। त्यो चाहिँ केस हेरेर, त्यसको ग्राभिटी हेरेर छ। अब त्यो अवस्थामा अहिलेको यो ट्रेन्ड कस्तो छ भने साइबर सोसियल मिडिया भनेको फेरि यस्तो हो कि जसबाट एउटा सानो एक्सन चाहिँ एकदम त्यो छिटो फैलिन्छ होइन, जुन कारणबाट मान्छेले जुन भोग्नुपर्छ एउटा त्यो साइकोलोजिकल इफेक्ट हुन्छ उसमा, साइकोलोजिकलका साथसाथै अन्य इफेक्टहरू त्यो चाहिँ एकदम भयावह अवस्थामा रहेको पाइएको छ र त्यसबाट उसले पाउने पीडालाई त्यतिले एड्रेस गर्न सक्दैन कि भन्ने हाम्रो बुझाइ हो होइन। अब त्यसको लागि अब विभिन्न यो साइबर लकै लागि भनेर वर्कआउटहरू पनि भइरहेछ, निकट भविष्यमा त्यो आउने आशामा पनि छौँ। त्यो भयो भने ठ्याक्कै त्यो साइबर क्राइममा के के गरिरहेको छ, त्यो गल्तीलाई के गरी एड्रेस गर्ने भनेर एउटा स्पेसिफाइड ऐन आउँछ, त्यसले चाहिँ भविष्यमा त्यसलाई पूर्ण रूपमा एड्रेस गर्न सक्छ भन्ने। सङ्ख्याको हिसाबले हेर्दाखेरि चाहिँ विशेष गरी फेसबुक भनौँ न अहिलेको अवस्थामा होइन, सामाजिक सञ्जालमा अरू पनि पर्छ नपर्ने होइन, तर पनि अहिले अब नेपाली समाजमा, नेपाललाई केन्द्रित गर्दाखेरि चाहिँ नेपाली समाजमा हेर्दाखेरि फेसबुकलाई अलिक बढी प्रयोग गरेको पाइएको छ। र फेसबुकमा पनि विशेष गरी चाहिँ यो चारित्रिक हत्या गर्ने, अब जस्तै अश्लील भिडियोहरू, अश्लील फोटोहरू होइन, अनि अश्लील शब्दहरू चाहिँ पोस्ट गर्ने, अब त्यो पीडितको फ्यामिली, पीडितको साथीभाइको त्यो जुन एउटा सर्कल हुन्छ फेसबुकमा, ती सर्कलहरूमा पोस्ट गरिदिने र त्योबाट चाहिँ आपराधिक क्रियाकलाप भइरहेको चाहिँ पाइएको छ। र त्यसको साथसाथै अब ब्ल्याकमेलिङहरू पनि त्यही फोटोको आधारमा ब्ल्याकमेलिङहरू पनि भइरहेको छ होइन। र त्यसको साथसाथै अब अलिक पछि भनेको यो फिसिङहरू भएको छ, यो पार्सल ठगीको कुराहरू छ। अहिले चाहिँ के छ भने पार्सल ठगीको हकमा चाहिँ मान्छेहरूलाई फेसबुकमा पहिला साथी भयो होइन, साथी भइसकेपछि अब मान्छेहरूमा के हुन्छ भन्दाखेरि अहिले यो फेरि हामीहरू भर्खर भर्खर चलाउँदैछौँ भनौँ न होइन, फेसबुकमा बल्ल हामी अभ्यस्त हुँदैछौँ। त्यो अभ्यस्त हुने क्रममा के हुन्छ भने जति धेरै साथी बनायो त्यति चाहिँ ऊ भए जस्तो होइन, मान्छेलाई आफूले आफूलाई गर्व गरेको फिल गर्ने त्यस्तो पाइएको छ। भनेपछि अब जति सका धेरै मान्छेलाई साथी बनाउने लोभ चाहिँ देखिरहेको छ। अब त्यो साथी बनाउने क्रममा को कस्तो मान्छे हो, चिनेको हो कि होइन, नचिनेको मान्छेसँग साथी बन्न हुँदैन भन्ने कुराहरू त्यो मान्छेले बिर्सिन्छ। या जो जसको रिक्वेस्ट आयो अथवा जो जसले दिएको ती सबलाई साथी बनाउँदै गइन्छ। भनिसकेपछि बनाउँदै गइसकेपछि अब नयाँ मान्छेहरू अपरिचित व्यक्तिहरू साथी हुने भए र अपरिचित व्यक्तिले अब सोसियल मिडियामा त हामीहरूले विभिन्न कुराहरू पोस्ट गरेका हुन्छ भनेपछि मान्छेको त्यो के छ यसको मेन्टल स्ट्याटस, यसलाई चाहिँ के राम्रो लाग्दो रहेछ भनेर एनालाइसिस गर्ने भयो क्या। भनिसकेपछि अब विशेष गरी जस्तै गृहिणीहरूको हकमा भयो भने ओहो अब त्यो फोटो देखिन्छ नि त सुनको गहना लगाएको भनेपछि ओहो यसलाई चाहिँ सुन अलिक राम्रो लाग्दो रहेछ भनेपछि ल तेरो लागि मैले यी सुनका गरगहनाहरू प्रेजेन्ट लिएर आउँदैछु होइन, उसले भन्ने भयो क्या, आउँदैछु अब यस्तो यस्तो लिएर आउँदैछु भनिसकेपछि ओके ठिक छ। अब मान्छेले सुनको गहना यत्तिकै पाउने भएपछि त नाइ कसले भन्छ फेरि होइन। अनि ओके भन्ने भयो, आउने भयो। त्यसपछि अब इन्डियन एम्बेसीमा के अरे इन्डियन एयरलाइन्स त्यो इन्टरनेसनल एयरपोर्टमा आएर त्यहाँ चाहिँ कस्टम अफिसरले रोक्यो भन्छ क्या। त्यसपछि जस्तै अब यो सुनको गहना मैले लिएर आएको थिएँ, अब यहाँ कस्टमले चाहिँ हामीहरूलाई रोकेको अवस्था छ, अब यो कस्टम क्लियर गर्नुको लागि यति रकम चाहिँ आइएमई गरिदिनु अथवा यो फलानु ब्याङ्कको यो एकाउन्टमा हालिदिनु भनेर उनीहरूले भनिसकेपछि अब यहाँबाट क्यालकुलेसन गर्ने भयो नि त। जस्तै अब 5 तोला सुनको गहना आउँछ भने अहिलेको उसमा झन् झन्डै 2.5 लाख हाराहारीको अझ त्योभन्दा बढीको मूल्य पर्ने भयो भनेपछि त्यसमा 25-30 हजार खर्च गरेर त्यो पनि पछि उसले यहाँ आएर फिर्ता दिन्छु भने हुन्छ फेरि होइन, अहिले मसँग तत्काल यहाँ भएन, तिमीले त्यहाँबाट पठाएर म पछि त्यहाँ नेपाल आएपछि म फिर्ता दिन्छु भने हुन्छ। भनिसकेको अवस्थामा खासै मलाई फस्दैन, मैले 5 तोला यतिकै पाउँछु भनेपछि उसले त्यो हालिदिने भयो। अनि सुरुमा एकचोटि हाल्छ, फेरि एक दुईचोटि त्यस्तै भन्छ भने दुई चारचोटि हालिसकेपछि अलि शङ्का लाग्छ क्या ती मान्छेहरूलाई, पीडितहरूलाई शङ्का लागिसकेपछि के हो त भन्ने हुन्छ। अनि यस्तो कारणले गर्दा फेरि के हुन्छ भने प्रायः जसो गृहिणीहरूको हकमा चाहिँ फेरि आफ्नो फ्यामिली मेम्बर अरूलाई थाहा दिएको हुन्न, उहाँहरूले पनि के भन्नुहुन्छ भने आइसकेपछि सरप्राइज दिउँला भन्ने हिसाबमा बस्नुहुन्छ, फ्यामिलीमा सेयर पनि भएको हुन्न, पछि अब आफू ठगिसकेका हुन्छ होइन ठुलै एमाउन्टमा पैसाहरू। अब त्यो ठगिसकेको अवस्थामा चाहिँ अब के गर्ने भनेर अनि त्यसपछि उहाँहरू अन्यलमा परेको अवस्था पनि छ कि। त्यसरी पार्सल ठगीहरू पनि भएको छ। अझ अहिले यो अहिलेको लेटेस्ट अवस्थामा चाहिँ भाइबरमा, विशेष गरी यो भाइबरमा चाहिँ यस्तो लोटरी पऱ्यो उस्तो लोटरी पऱ्यो, टेलिकमबाट यो तेरो नम्बर चाहिँ सिलेक्ट भएको छ, तँलाई यतिको लोटरी पऱ्यो, यो लोटरी रकम त्यहाँ ट्रान्सफर गर्नको लागि यति रकम चाहिँ यो ट्रान्सपोर्टेसन कस्ट, यति रकम यो उसको डिएचएल अथवा यस्तो सर्भिसहरूको कस्ट यी लाग्छ, यति पठाइस् भने यो कुराहरू तँलाई आउँछ, तेरो एकाउन्टमा ट्रान्सफर हुन्छ भनेर भन्छ। मान्छेहरूले सित्तैमा आएको लोटरी अब उसले फेरि के सोच्दैन भने मैले कुनै त्यस्तो लोटरी उस ड्रहरूमा पार्टिसिपेट भएको छैन, त्यस्तो कुनै टिकटहरू किनेको पनि छैन, यतिकै मेरो नम्बर कसरी पऱ्यो भनेर त्यो एनालाइसिस पनि गर्दैन क्या। उयो पैसा पऱ्यो भनेपछि ओहो यत्रो एमाउन्ट पऱ्यो भन्ने हुन्छ मान्छेहरू चाहिँ। अनि त्यसमा चाहिँ फसिरहेको हामीहरू पाएको छौँ। यी अहिलेका यी इमर्जिङ इस्युहरू चाहिँ विशेष गरी यो सामाजिक सञ्जाल प्रयोग गरेर पार्सल ठगीहरूको कुराहरू र अनि त्यसपछि यो फिसिङको कुराहरू। अब विशेष गरी पार्सल ठगीको हकमा चाहिँ मान्छेको जनचेतना कुन लेभलमा छ भन्ने कुराहरूले फरक पर्ने हो। किनकि अब हामीहरू भर्खर भर्खर फेसबुक चलाउन जानेका छौँ, हामीहरूको हातमा भर्खर भर्खर राम्रा मोबाइलहरू पर्न थालेका छन् होइन। भनिसकेपछि ती मान्छेहरूलाई कति कुराहरू थाहै छैन, उहाँहरूलाई मात्र फेरि मोबाइलमा अरू त्यस्तो एप्लिकेसनहरू चलाउन त्यति धेरै नलेज छैन। त्यो फेसबुकमा मात्र स्ट्याटस अपडेट गर्ने, यसो एक दुईवटा फोटोहरू हाल्ने र अरूको फोटोहरू लाइक कमेन्ट गर्ने, त्यो बाहेक फेरि अन्य फिचरहरू पनि थाहा छैन होइन। फेसबुकमा ती सेक्युरिटी फिचरहरू हुन्छ, आफ्नो एकाउन्टलाई कसरी सेक्युर बनाउने भन्ने कुराहरू पनि हुन्छ, त्यसको प्राइभेसी पोलिसी सेटिङमा हुन्छ त्यो। अब ती कुराहरू फेरि हामीहरूलाई थाहा हुन्न। अनि त्यो एकाउन्ट फेरि के गर्छौँ हामीले, आफैले खोल्दैनौँ, हामीहरू अरूलाई खोल्न लगाउँछौँ अलिक जानेका मान्छेहरूलाई। र त्यहाँ खोल्दाखेरि त उसलाई त फेरि युजर नेम पासवर्ड पनि थाहा हुन्छ। कतिपय अवस्थामा त्यसरी खोलिदिएका मान्छेहरूले त्यसको दुरुपयोग गरेर भिक्टिमाइज भएको केसहरू पनि आएको छ, त्यस्तो पनि नआएको होइन होइन। त्यो आइसकेपछि बेला बेलामा पासवर्ड चेन्ज गर्ने कुराहरू हामीहरूलाई जानकारी हुन्न। अनि त्यो सेक्युरिटी सेटिङमा चाहिँ हाम्रो प्रोफाइलको कसले हेर्न मिल्ने, कसले हेर्न नमिल्ने, हामीलाई म्यासेज कसले गर्न मिल्ने, कसले गर्न नमिल्ने, हामीलाई फ्रेन्ड रिक्वेस्ट कसले पठाउन मिल्ने, कसले पठाउन नमिल्ने होइन, हामीहरूलाई कसले ट्याग गर्न मिल्ने, कसले ट्याग गर्न नमिल्ने, ट्याग गरेको अवस्थामा त्यसलाई हामीले पब्लिस गर्ने कि नगर्ने भन्ने त्यो सबै कुराहरू हामीहरूले सेटिङमा मिलाउन सक्छौँ। तर त्यो कुराहरूमा हाम्रो खासै त्यति।
ती बुझेको हामीले पाएका छैनौँ। र यसको लागि जस्तै केन्द्रीय अनुसन्धान ब्युरो लगायत नेपाल पुलिसले चाहिँ विभिन्न जनचेतनामूलक कार्यक्रमहरू पनि गरेको छ होइन, विभिन्न त्यो भिडियोहरू पनि बनाइएको छ, विभिन्न म्यासेजहरू विभिन्न सञ्चार माध्यमहरूबाट त्यसलाई प्रकाशित गरेको अवस्था पनि छ। यस्तो यस्तो कुरा आयो भने चाहिँ यो चाहिँ फेक हो, यसको पछाडि नलाग्नु होला, तुरन्त प्रहरीको सम्पर्कमा आएर त्यसपछि फर्दर के गर्ने भनेर सल्लाह लिनु होला भन्ने हिसाबमा पनि हामीहरूले गरेका छौँ। र त्यसको साथसाथै अब अन्य बुझेका मान्छेहरूले भनौँ न होइन, जसले यी कुराहरूले बुझ्नु भएको छ उहाँहरूले पनि जनचेतना अभिवृद्धि गर्नलाई चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ भन्ने चाहिँ लाग्छ।